यहाँहरू सबैजनालाई जय मसीह। आज जुन 15 आइतबारको दिन आजको उपासनामा यहाँहरू सबैजनालाई स्वागत र यहाँहरू सबैजनालाई जय मसीह। आज हामी शान्ति अहंकार भन्दा महत्त्वपूर्ण हुन्छ भन्ने शीर्षकमा रहेर केही पदहरू हेर्नेछौँ र यहाँहरूलाई मैले सुरुमै के सन्देश दिन चाहे त भन्दाखेरि आजको दिन नम्रताका साथ सुरु गर्नुहोस्, शान्ति र सम्बन्धलाई धनभन्दा प्राथमिकता दिनुहोस्। यसको लागि हामीले उत्पत्ति 13:8 हेरौँ है त। यहाँनिर के लेखिएको छ भन्दाखेरि उत्पत्ति 13:8मा हामी हेऱ्यौँ भने के पाउँछौँ त भन्दाखेरि उत्पत्ति 13:8, यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रा र मेरा गोठालाहरूको बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। हेर्न त कति असल कुरो हैन? तिमी र मेरा बीचमा कुनै पनि झगडा नहोस् र तिम्रा र मेरा गोठालाहरूका बीचमा पनि कुनै प्रकारको झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। यसबाट हामीले के पाउँछौँ त भन्दाखेरि झगडा गर्नुभन्दा शान्तिलाई अपनाउनु अथवा अहंकारमाथि शान्तिको विजय भनेको सधैँ आनन्दपूर्ण हुन्छ। त्यसै कारणले गर्दा हामी र हामीसँग जोडिएका व्यक्तिहरूसँग अहंकार भन्दा अगाडि शान्ति आइदियो भने वास्तवमै, अथवा नम्रता आइदियो भने वास्तवमै ती सम्बन्धहरूलाई शान्तिले अगाडि बढाउँदछ, न कि अहंकार जसले चाहिँ तोडफोड अथवा टुटफोट ल्याउँदछ। त्यसै कारणले गर्दा यहाँहरू सबैलाई चाहिँ यो छोटो समयमा मैले फेरि पनि बल गर्न चाहेँ कि आजको दिन हामी नम्रताका साथ सुरु गरौँ, शान्ति अनि सम्बन्धलाई धन अथवा अन्य सांसारिक कुराहरूभन्दा महत्त्वपूर्ण ठानौँ। धन्यवाद। यहाँहरूको दिन साँच्चै नै वचनमा भनिए जस्तै हामी नम्रताका साथ सुरु गरौँ, सम्बन्धहरूमा विचार गरौँ, शान्तिलाई अगाडि ल्याउँ र हामी अहंकारलाई शान्तिद्वारा जितौँ। धन्यवाद। यहाँहरूको दिन आशिषित रहोस् भन्दै आजको यो उपासनाको समयलाई यहीँ राख्दछु। धन्यवाद। जय मसीह।